नमस्कार साथीहरू, स्वागत छ सबैजनालाई गोरखापत्रको ज्ञान सागरमा। आज मिति 2082 साल वैशाख 31 गते बुधबार। आजको वस्तुगत प्रश्न उत्तरको सङ्गालोमा सबैभन्दा पहिलो प्रश्न रहेको छ, देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो? लेखिएको छ भादा कैलाली, विक्रम सम्वत 2082 वैशाख भनेर लेखेको छ। यहाँ थारू कला संस्कृतिको खुला सङ्ग्रहालयका रूपमा परिचित कैलालीको होमस्टे गाउँ भादा देशकै उत्कृष्ट घोषित भएको भनेर यहाँ लेखेको छ। त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको तारागाउँ विकास समितिले सो घोषणा गरेको भनेको छ। यहाँ धनगढी उपमहानगरपालिका 16 स्थित यो गाउँमा 2067 सालदेखि होमस्टे सुरु गरिएको। यसैगरी बर्दियाको डल्ला होमस्टे दोस्रो र काठमाडौँको हाँडीगाउँ होमस्टे तेस्रो उत्कृष्ट घोषित भएका भनेर यहाँ लेखेको छ। प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल उपर्युक्त होमस्टे क्रमशः रु 1 लाख, रु 75,000 र रु 50,000 पुरस्कारका हकदार बनेका छन् भनेर यहाँ लेखेको छ। यसैगरी प्रश्न नम्बर 2 रहेको छ, Newbiz business woman summit and awards 2025मा life time achievement अवार्डबाट सम्मानित उद्यमी को हुनुहुन्छ भनेर लेखेको छ। उत्तर रहेको छ ज्ञानी शोभा तुलाधर। नामहरू लेखेको छ। अब प्रश्न नम्बर 3, वर्ल्डको आउटलुकको प्रतिवेदन सन् 2025 मे अनुसार भारत विश्वको कतिौँ अर्थतन्त्र बनेको छ? उत्तर रहेको छ चौथो। सो प्रतिवेदन अनुसार जापानलाई पछि पार्दै भारत विश्वको चौथो ठुलो अर्थतन्त्र बनेको भनेको छ। भारतको जिडिपी सन् 2025 अप्रिल महिनामा बढेर 4.1187 ट्रिलियन डलर पुगेको सो प्रतिवेदनमा उल्लेख गरिएको। जापानको जिडिपी 4.186 ट्रिलियन डलर रहेको। आउटलुक प्रतिवेदन अनुसार आगामी 3 वर्षमा भारतले जर्मनीलाई उछिनेर विश्वको तेस्रो ठुलो अर्थतन्त्र बन्ने अनुमान रहेको भनेर लेखेको छ। वर्ल्ड इको आउटलुकको प्रतिवेदन अनुसार प्रमुख 5 अर्थतन्त्र देश रहेको छ। पहिलोमा चाहिँ अमेरिका रहेको छ, 30.507 ट्रिलियन अमेरिकी डलर रहेको छ भने चिनको 19.231 ट्रिलियन रहेको छ। त्यसै गरी जर्मनीको 4.744 ट्रिलियन र भारतको 4.187 ट्रिलियन र जापानको 4.186 ट्रिलियन रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4, राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ वैशाख 24 गते। मुलुककै जेठो समाचारमूलक पत्रिका गोरखापत्रको प्रकाशन आरम्भ भएको विक्रम सम्वत 1958 वैशाख 24 गतेको स्मरणमा रहेका वर्षको वैशाख 24 गते यो दिवस मनाइने भनेर लेखेको छ। विक्रम सम्वत 2073 देखि राष्ट्रिय पत्रकारिता दिवस मनाउन थालिएको भनेर यहाँ लेखेको छ। यसै गरी प्रश्न नम्बर 5, नेपाल सरकार र आन्दोलनरत शिक्षकविद 9 बुँदे सहमति कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 17 गते। प्रश्न नम्बर 6, हाल देशका कति स्थानीय तहमा ब्याङ्किङ पहुँच पुगेको छ? उत्तर रहेको छ 753। सबैभन्दा पछि ब्याङ्किङ शाखा पुगेको पालिका बझाङको साइपाल गाउँपालिका हो। सरकारले आर्थिक वर्ष 2081-82 को बजेटमा यसै वर्ष साइपालमा ब्याङ्क शाखा पुर्याउने घोषणा गरेको थियो भनेर लेखेको छ। यसै गरी प्रश्न नम्बर 7 रहेको छ, सरकारद्वारा चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउने सम्बन्धी कानुनी व्यवस्था कहिलेदेखि लागू गरिएको हो भनेर प्रश्न गरेको छ। यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 24 गतेदेखि। सरकारले बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गरी चेक अनादर बाउन्स सम्बन्धी कसुरमा वैशाख 24 गतेदेखि लागू हुने गरी नयाँ कानुनी व्यवस्था गरेको भनेर लेखेको छ। अब चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउने। यसअघि सर्वसाधारणले चेक अनादरको मुद्दा सिधै अदालतमा दर्ता गर्न सक्ने विकल्प थियो। ब्याङ्किङ कसुर तथा सजाय ऐन संशोधन मार्फत विनिमय अधिकार ऐन 2034 दफा 107 क खारेज गरिएको। यो खारेज भएसँगै बाउन्स भएका एक वर्षभन्दा पुराना चेक काम नलाग्ने भएका छन्। विनिमय अधिकार ऐन 2034 अनुसार बाउन्स भएको चेकको हदम्याद 5 वर्षको हुन्थ्यो। अब चेक बाउन्स भएको 1 वर्षभित्र प्रहरीमा जाहेरी दर्ता गरिसक्नुपर्ने हदम्याद राखिएको छ। त्यसरी जाहेरी परेको मितिले 6 महिनाभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गरिसक्नुपर्नेछ भनेर लेखेको छ। यसैगरी चेकमा उल्लेख भए अनुसार खातामा पर्याप्त निक्षेप नभएमा अब ब्याङ्कले खातावालालाई 45 दिनको समय दिएर पैसा जम्मा गर्न सूचना दिनुपर्ने व्यवस्था गरिएको छ। त्यति गर्दा पनि पैसा जम्मा नगरे 3 दिनभित्र चेक अनादर गरेको प्रमाणित गरी धारक चेकमा उल्लेख रकम भुक्तानी पाउनुपर्ने व्यक्तिलाई चेक फिर्ता दिने प्रावधान छ। यसअघि जरिवाना 100% रहेकोमा अब दिगो भराएर मात्र 5% मात्र राखिएको छ। ऐनमा मिलापत्रको व्यवस्था पनि गरिएको छ। यसअघि मिलापत्र हुनेमा मुलुकी अपराध कार्यविधि संहिता अनुसार हुने गर्दथ्यो। प्रश्न नम्बर 8, 267औं पोपका रूपमा कसलाई चयन गरियो? उत्तर रहेको छ रोबर्ट फ्रान्सिस प्रिभोस्ट। इलिनोइस राज्य अन्तर्गत सिकागोका 69 वर्षीय प्रिभोस्ट संयुक्त राज्य अमेरिकाका पहिलो पप हुन्। पपका रूपमा पियो चौधौँ भनेर चिनिने प्रिभोस्टले विश्वका 1.4 अर्ब क्याथोलिकको नेतृत्व गर्नेछन्। यसैगरी प्रश्न नम्बर 9, 10औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2025 कहिले सम्पन्न भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 25 देखि 29 सम्म। प्रश्न नम्बर 10, विक्रम सम्वत 2082 वैशाखमा सम्पन्न हेटौडा महिला गोल्ड कपको उपाधि कसले जित्यो? उत्तर रहेको छ एफपिएफ क्लब, उपविजेता नेपाल पुलिस क्लब। यसैगरी प्रश्न नम्बर 11, वामपन्थी नेता, पूर्व मन्त्री एवं साहित्यकार प्रदीप नेपालको निधन कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 23 गते। यसैगरी प्रश्न नम्बर 12, जर्मनीको चान्सलरमा को निर्वाचित भएका छन्? उत्तर रहेको छ फ्रिड्रिच मेर्ज, सन् 2025। प्रश्न नम्बर 13, नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्व को को हुनुहुन्छ? उत्तर रहेको छ हेमराज भूषाल, कमल गाउँले, दिल्ली नारायण पाण्डे, नारायण योगी, सन्तराम गिरी, राधा रामचन्द्र पोखरेल, दिल साहनी, झपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्त र पुष्कर रेग्मी अथक रहेका छन्। यसैगरी प्रश्न नम्बर 14, सरकारले यस वर्षको राष्ट्रिय पत्रकारिता पुरस्कार 2081बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ सागर पण्डित, सम्पादक नेपाल समाचार पत्र। प्रश्न नम्बर 15, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स हेल्थ रिसर्च अवार्ड 2025बाट सम्मानित चिकित्सक को हुन्? यसको उत्तर रहेको छ डाक्टर रामहरि चापागाई, बाल रोग विशेषज्ञ, कान्ति बाल अस्पताल। यसैगरी प्रश्न नम्बर 16 रहेको छ, पहलगाम घटनालाई लिई एक अर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तान बीच युद्धविराम सहमति कहिले भएको हो? उत्तर रहेको छ सन् 2025 मे 10मा। प्रश्न नम्बर 17, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2082 वैशाख 17मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क 81-82 अनुसार मुलुकको कुल ग्राहक उत्पादन अर्थतन्त्रको आकार कति रहेको अनुमान छ? उत्तर रहेको छ रु 61 अर्ब 7। उत्तर रहेको छ रु 61 खर्ब 7 अर्ब रुपैयाँ। अर्थतन्त्रको आकार आर्थिक वर्ष 2080-81मा 57 खर्ब 9 अर्ब र आर्थिक वर्ष 79-80मा 53 खर्ब र 67 अर्ब रहेको थियो। आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 3.99%, आर्थिक वृद्धि दर उपभोक्ता मूल्यमा 4.61%, प्रति व्यक्ति कुल ग्राहक उत्पादन 1496 अमेरिकी डलर, प्रति व्यक्ति कुल राष्ट्रिय आय 1517 अमेरिकी डलर, वैदेशिक रोजगारबाट प्राप्त विप्रेषणको हिस्सा कुल ग्राहक उत्पादनको 25.89%, कुल राष्ट्रिय बचत कुल ग्राहक उत्पादनको 36.24%।
आयात वस्तु तथा सेवा कुल ग्रास उत्पादनको 32.91%, निर्यात वस्तु तथा सेवा कुल ग्रास उत्पादनको 8.74% रहेको भनेर यहाँ तथ्याङ्कले देखाएको छ। यसै गरी प्रश्न नम्बर 18, कतारद्वारा प्रदान गरिने प्रतिष्ठित कतार CSR award 2025 प्राप्त गर्न सफल कम्पनी कुन हो? उत्तर रहेको छ QST training and consultancy. आजको गोरखापत्रको वस्तुगत प्रश्न उत्तरको सङ्गालो यति नै रहेको छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आजलाई यति नै। अन्तिमसम्म भिडियोलाई धैर्य गरेर हेरिदिनु भएकोमा धन्यवाद। हस्त, धन्यवाद।